हाई एभ्रिवान, लासै नमस्ते सबैजनालाई। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू पनि सन्चो आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। And welcome back to my new vlog. So साथीहरू, यतिखेर चाहिँ म एउटा वेडिङको पार्टीमा छु होइन। सो मैले चाहिँ आज घरबाट भ्लग स्टार्ट गर्नै पाइएन कि, किनभने एकदमै हतार भयो होइन। सो त्यही भएर चाहिँ म चाहिँ एकदमै हतार हतार चाहिँ रेडी भएर कुदिहालेँ, किनकि दिनभरि अलिकति म उता के भन्छ नि सपिङतिर गएको थिएँ। अनि सपिङ जाँदाखेरि मसँग टाइम नै भएन, आएर एकदम हतार हतार भयो। अनि हतार हतार चाहिँ मैले एकदमै उसमा हतारमा चाहिँ मैले भ्लग स्टार्ट गर्नै पाइएन। सो म यतिखेर चाहिँ यहाँनिर आएर भ्लग स्टार्ट गरिरहेकी छु। अब चाहिँ म भित्र जान्छु। भित्र चाहिँ आज वेडिङ छ हाम्रो चाहिँ दिदी भिनाजुको चाहिँ आज चाहिँ यहाँ उहाँहरूले वेडिङ पार्टी दिनुभएको छ। सो त्यही भएर म चाहिँ यो वेडिङ पार्टीमा छु साथीहरू। देखाउँछु म भित्र के के छ, कस्तो छ भनेर हजुरहरू सामु।
बाई बाई।
बाई जाने ल त ल। सो देखाउने छु म हजुरहरूलाई भित्र के कस्तो रहेको छ भनेर है त। वेडिङ पार्टी चाहिँ ओल्ड दरबारमा रहे। म भित्र छिर्छु। त्यहाँ चाहिँ एकदमै भित्रको माहौल एकदमै रमाइलो छ जस्तो छ। म चाहिँ किनकि बाहिरै छु, अहिलेसम्म भित्र गएको छुइनँ नि त। सो म भित्र गएर हजुरहरूलाई भित्रको चाहिँ दृश्यहरू देखाउने छु। एकदमै रमाइलो भइरहेछ, किनभने उहाँहरूको विवाह चाहिँ आजभन्दा एक महिना पहिला नेपालमा भएको थियो र नेपालमा चाहिँ अब हामी यहाँ बस्ने साथीहरू पहिल्यैबाटको नयाँ चिनजान जो कोही हुनुहुन्छ उहाँहरू चाहिँ अब नेपाल जान सकिएन नि त। नेपाल जान नसकेको भएर उहाँहरूले चाहिँ यहाँनिर हाम्रो लागि चाहिँ एउटा छुट्टै कार्यक्रम राखेर चाहिँ उहाँहरूले आज हामीलाई पार्टी दिनुभएको। सो हामी त्यो पार्टीमा चाहिँ आज उपस्थित हुँदैछौँ। सो म देखाउने छु भित्र है त। ल ल, बाल्नु त बाल्नु। Happy married life!
पैसा आयो, पैसा पैसा।
के को सब्जी हो? आलु टमाटर के अरे, आलु मटरको सब्जी जस्तै छ।
पछि पनि देखेको।
ल
देखाउनु पायो।
ल, फाइनली अब चाहिँ हामी निस्किन लागेको साथीहरू। फेरि पनि happy married life.
हाम्रो करोडौँ करोडौँ सब्सक्राइब भने यही हो।
Thank you, thank you.
ढिला चाहिँ किन?
So अब चाहिँ हजुर, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
यता चाहिँ हान्नु नि, यता चाहिँ। अन्त त देखाइदियो, जहिले पनि देख्नुहुन्छ। यता त अब लास्ट है। अनि होइन, भ्लग बनाउने, टिकटक बनाउने, फेसबुकमा हाल्ने यतै हो कि।
सो अब चाहिँ
अब यता त लास्ट हो नि त नि, यो पहिरनमा आउने त।
यो पहिरनमा आउने। सो साथीहरू, अब चाहिँ हामी फर्किन लागेको। हाम्रो कार्यक्रम चाहिँ लगभग लगभग सक्यो, 12 बज्न लागिसकेको छ। सो अब चाहिँ हामी जान लागेको। ल नाना, ल ल है, ल गयौँ अब। ल ल बाई, फेरि पनि ह्याप्पी म्यारिड लाइफ है त।
बाई बाई सबैजनालाई।
ल त ल, बाई बाई। ल लाग्यौँ हामी। ल
ल भन्।
ल गयौँ है, ल बाई बाई सबैजनालाई। सो हामी चाहिँ फर्केको साथीहरू, अब कार्यक्रम पनि सक्यो, 12 बजिसकेको छ। कति बजीसम्म बस्नु होइन, अब धेरै अबेरसम्म बस्दा पनि त अनिदो बस्न नि सकिँदैन नि त। सो त्यही भएर अब हामी फर्किँदैछौँ। गाडी आइरहेछ यताबाट। सानो अलि साइड लगाइछ है। कतिको रमाइलो भयो, नाच्नु पनि भयो, हामी पनि नाच्यौँ है लास्टमा। रमाइलो रमाइलो। तर यो जुत्ता लाउन धेरै सजिलो सानो, ए त्यो ऊ हिल जुत्ताभन्दा त यो लाउनु धेरै सजिलो।
मान्छे आँखा लाउँछ।
सो साथीहरू, हामी चाहिँ घर आइपुग्न थाल्यौँ। अब आजको दिन चाहिँ हाम्रो यस्तो रह्यो। दिन आधी रात मिड नाइट भइसकेको छ र पनि हामीलाई चाहिँ निन्द्रा लागेको छैन। अब गएर निन्द्रा नलागे पनि सुत्नु पऱ्यो होइन त राजा? हो कि नै भन्छ त? ओके, अब भाइ कतिखेर आइपुग्ने हो? भाइ चाहिँ उतै हुनुहुन्छ, हामी चाहिँ आयौँ। अझै पनि आधीभन्दा बढी मान्छे नै छन्, प्रायः सबैजना गइसक्यो र आधी जति चाहिँ अझै छन् मान्छेहरू। हामी चाहिँ निस्किएको। ढुक्क भयो किन?
चिल्लो के भयो?
अनि भित्र गएर मजाले खाएर बस्नु भइरहेको थियो।
कहाँ खायो?
के गर्दै हुनुहुन्थ्यो भित्र?
स्टिम खायो, रेड बुल खायो क्या।
हजुर?
रेड बुल खाएको।
रेड बुल खाइसक्यो? यता चाहिँ सब सोधिरहेको थियो, ब्रोन चाहिँ आज एक्लै भएछ है, के गरौँ गरौँ भएछ। त्यही भएर म बोलेको त्योसँग एकछिन बसेर। अनि तेरो मरिदो खै भन्दै थियो, मेरो मरिदो भित्र छ भनेको मैले देखाएको छैन, चिनेको छैन अरे। बिर्सिस्, अस्ति चिनेको थिएँ, देखाएको थियो त भनेर भनेको मैले बिर्सिसकेँ अरे। अब आजको कार्यक्रम चाहिँ सकियो भने जस्तो रमाइलो भयो, सोचे भन्दा पनि धेरै रमाइलो भयो। सो यस्तै छ। हजुर, के भयो अरे? अनि के अरे सबलाई सोधिरहेको थियो, सबलाई, किनभने सबै पुरानो हो नि त उसको, सबै पुरानो थियो। अनि त्यही भएर सबैलाई सोधिरहेको थियो। तर एक्लै जतिसुकै अरू बेला जतिसुकै त्यसले मुख छाडे पनि जति जे गरे पनि छ नि, र आज चाहिँ एक्लै भएको थियो कि त्यो एकछिन त होपलेस भयो जस्तो भइरहेको थियो कि। एक्लै भएर के गरौँ गरौँ भयो, त्यही भएर म धेरै बेरसम्म उसँगै उभिएर बसेर बोलेको नि त, एक्लै भयो भनेर बिचरा। अनि मलाई सोधिरहेको थियो, तैँले कहाँ गरेको छस् काम भनेर। अनि मैले त कहीँ गरेको छैन भनेर भनिदिएँ। अनि किन त नगरेको त भनेर भन्दै थियो। अनि मैले होइन, मैले भनेको थिएँ हिजो तेरो छोरीलाई फोन गरेको थिएँ भनेर भनेँ। अनि ए भन्थ्यो। अनि फेरि चाहियो भन्थ्यो। मैले अँ चाहियो, भयो भने म सोमबारबाट जान्छु भनेर भनेँ। यहाँ चाहिँ फेस्ता लाग्न थालेको छ साथीहरू। फेस्ताको लागि चाहिँ यति राम्रो भएछ, बनाइरहेछ। यता चाहिँ डेकोरेसनहरू एकदमै राम्रो बनाएको छ अहिले चाहिँ होइन, देख्न सक्नुहुनेछ। पहिला चाहिँ यस्तो थिएन, पहिला चाहिँ अर्कै डिजाइनको थियो, अहिले चाहिँ अर्कै डिजाइनको बनाएको रहेछ। यहाँ चाहिँ फेस्ता लगभग लगभग मलाई लाग्छ 20 तारिकबाट सुरु हुन्छ होला। एकदमै रमाइलो छ। यो चाहिँ रातिको मध्यराति 12 बजेको दृश्य हो। 12 बजे राति चाहिँ यस्तो छ यहाँ चाहिँ। ल साथीहरू, हाम्रो घर आइपुग्यो। अब चाहिँ फ्रेस भएर सुत्नुपर्छ। 12 बजिसकेको छ नि त, 12 भन्दा नि बढी भइसक्यो होला। अब सुत्न पर्ने हुन्छ। भोलि चाहिँ काम छैन नि त मान्छेहरूको, त्यही भएर कोही पनि सुतेको छैनन्। ल देख्न सक्नुहुन्छ सबैजना चाहिँ पुरै हिँडडुल गरिरहेछ। ल हेर्नुहोस्, पुरै गाडी यता चलिरहेछ, यता पनि छ मान्छेहरू, यता पनि हिँडिरहेछ। भोलि काम नभएपछि यहाँ चाहिँ खै रातभरि पनि सुत्दैनन् कि किन हो नि। सो घरभित्र छिर्छौँ अब चाहिँ। यस्तै छ, कस्तो भित्रै जान मन लागेन नि राजु, एकदमै कस्तो के चिसो भइरहेको कि भित्र गएपछि गर्मी हुन्छ नि त, त्यही भएर भित्र पनि जान मन लागेन। घर आइपुगिसक्यो र पनि भित्र जान मन लागेको छैन साथीहरू। सो यस्तै छ, हजुरहरूले चाहिँ मेरो भ्लग हेरेर इन्जोय गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। भन्दै नयाँ हुनुहुन्छ भने मेरो फेसबुकमा, मेरो चाहिँ युट्युब च्यानलमा जोडिन सक्नुहुनेछ। सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ म सुन मोक्तान बिदा हुन चाहन्छु। पुनः फेरि अर्को नयाँ भ्लगमा भेट्ने नै छु साथीहरू भन्दै आजको लागि चाहिँ bye bye and good night everyone.